धन्यवाद कार्यक्रमका सञ्चालकज्यू। मनोकामना भारत नेपाल यो क्लबको आयोजनामा यहाँ भएको यो कार्यक्रमको लागि आयोजना गरिदिनु भयो र हामीलाई तपाईँसँग एउटा दोहोरो कुरा गर्ने यो अवसर प्राप्त भएको छ। यसको लागि सामाजिक अभियन्ता र मित्र अनुराग ताम्राकारज्यू, क्लबका अध्यक्ष जीवन विश्वकर्माज्यू, क्लबका सबै पदाधिकारीज्यूहरू, सबै सदस्यज्यूहरू लगायत आयोजक सबैलाई म व्यक्तिगत रूपमा म खगेन्द्र सुनारको तर्फबाट र दलितका लागि दलित अभियानको तर्फबाट र समग्र नेपालको तर्फबाट प्रवासमा रहनुभएका सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई कामको सिलसिलामा, जागिरको सिलसिलामा एउटा सपना बोकेर, बच्चा काखमा बोकेर, बच्चा गर्भमा बोकेर, टाउकोमा जिम्मेवारी बोकेर छिमेकीको मुलुकमा, प्रदेशको भूमिमा रात दिन भोक निन्द्रा नभनेर एउटा इमान्दारिताका साथ यहाँहरूले छिमेकी मुलुक भारतमा देखाउनु भएको सद्भाव, गर्नुभएको कर्मको लागि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ, हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। आजको यो कार्यक्रम विशेष गरी साउने सङ्क्रान्तिलाई लिएर नेपालीहरू बिचको एउटा सद्भाव आदान प्रदानको एउटा कार्यक्रम रह्यो र यो बिचमा तपाईँहरूलाई यो साउने सङ्क्रान्तिको शुभकामना। समग्रमा यो अभियानको तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना छ र केही समयमा चर्चित लोक तथा दोहोरी गायक, नेपाली लोक सङ्गीतका बादशाह, चर्चित गायक राजु परियार दाई केही समयमा आउँदै हुनुहुन्छ। उहाँ यहाँ आइसक्नु भएको छ र यो कार्यक्रमलाई सभ्य र भव्य गराउने सन्दर्भमा यहाँहरू सबैजनाले देखाउनु भएको ऐक्यबद्धताको लागि हामी आभार प्रकट गर्न चाहन्छौँ। म यहाँहरूको धेरै समय लिन चाहन्न। तपाईँहरू गीत सुन्न आतुर भएर आउनु भएको छ, नाच्न तयार भएर आउनु भएको छ, सजिएर आउनु भएको छ। म यहाँहरूको धेरै समय लिन चाहन्न, तर यही बिचमा पनि हामीलाई विभिन्न सामाजिक सञ्जालहरूबाट, विभिन्न सम्पर्कबाट हामीले यो भारतमा थालेको स्वदेशबाट यो प्रदेशको एउटा अभियानमा अहिले दिल्लीबाट, मलाई यो भारतको सबै ठाउँको नाम त थाहा छैन, तर हिमाली एरियादेखि तराई, यो भारतको पनि तराई एरियाबाट यो उत्कृष्ट भूमि, एउटा राम्रो भूमि चण्डीगढमा पाल्नुहुने तपाईँहरू सबैलाई म हार्दिक स्वागत सम्मान टक्राउन चाहन्छु र हामीलाई पनि यो कुरा राख्ने अवसर दिनुभएकोमा म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। हाम्रा धेरै नेपाली, त्यो भित्र पनि धेरै गरी विशेष गरी दलित कम्युनिटीका साथीभाइहरूसँग हामी छुट्टै बसेर पनि छलफल गरौँला। हामी भारतका विभिन्न ठाउँहरूमा यो कार्यक्रमको सन्दर्भमा जाने तयारी गरिरहेका छौँ र यसको लागि यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु। र आजको यो विशेष कार्यक्रममा विशेष गरी म पुनः फेरि हाम्रा मित्र अनुराग ताम्राकारजी लगायत सबै आयोजकहरूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। एउटा विभेद विरुद्धको अभियानको सिलसिलामा हामी भारतसम्म आइपुगेका छौँ। जातीय विभेद र हिंसाको विरुद्धमा हामीले थालेको यो अभियानमा दलित गैर दलित सबैले हातेमालो गरेर समृद्ध समाज निर्माणको सन्दर्भमा यहाँहरू सबैजनाले यो एउटा सफल, यो एउटा समाज सुधारको अभियानमा हातेमालो गर्नको लागि म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु र यो अवसर दिनुभयो, यो दोहोरो तपाईँहरूसँग चिनजान गर्ने, कुराकानी गर्ने यो अवसर प्राप्त भयो। यसको लागि आयोजकलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।